ल है ल, सबैलाई तिलक छेत्रीको तर्फबाट सबैजनालाई फेरि नमस्कार नमस्कार अनि गुड इभिनिङ। अहिले चाहिँ हामी बागलुङ गएर चाहिँ घर आइसकेको अवस्था छ। यस्तै छ माहौली। म चाहिँ मान्छेहरू चाहिँ सबैलाई आफ्नो घर चाहिँ आफ्नो आफ्नो वासस्थान आफ्नो घरमा चाहिँ डेस्टिनेसनमा चाहिँ पुऱ्याएर चाहिँ म घर फर्काउँदैछु। यो चाहिँ हाम्रो जैमिनी 10 भयो, पारि चाहिँ पैयुँ, यो चाहिँ पैयुँ भाग पऱ्यो होइन। केही समय अगाडि चाहिँ पैयुँमा चाहिँ ठुलै बाढी आएको थियो होइन। त्यो बाढीले गर्दाखेरि बाढी आउनुको मेन कारण चाहिँ के हो भन्दाखेरि यी सबै पहिरोहरू हो। अव्यवस्थित रूपमा चाहिँ बाटो खन्ने निर्माण कार्य गर्दाखेरि यसको फाइदा बेफाइदा सबै कुरा हेर्ने र चाहिँ बाटो निर्माण गर्नुपर्छ। यस्तै त हो नि, अब के गर्ने, अब सबजना सहमति भएर खनेरै होला होइन। अहिले चाहिँ यस्तो ठुलो क्षति बेहोर्नु पऱ्यो होइन। यही पहिरोले गर्दाखेरि अझै पनि हेर्नु कत्रो छ यो पहिरो, हेर्नु त, म जुम गरिरहेको छु, राम्रोसँग हेर्नु साथीहरू। यो पहिरोले गर्दाखेरि यो हाम्रो चाहिँ यो ठेउलो खोला छ नि, यो खोला चाहिँ पुरिएको क्या। खास माथिबाट यो यहाँबाट पहिरो खस्यो, त्यो पहिरो चाहिँ खोलामा आयो अनि चाहिँ सबै खेतहरू यस्तो बगर बनाइदियो। कति गाह्रो छ हेरौँ त बा, केही छैन कि हेरौँ न बा, हेर्नु त कतिको क्षति छ यहाँ त। 1 करोड कतिको क्षति, 1 करोड नै 1 करोडकै कतिको क्षति भइछ भन्ने चाहिँ विवरण चाहिँ नगरपालिकाले निकालेको थियो। अब सबैजनालाई अब कति को कोले राहत पाउनुभयो पाउनु भएन होइन, नगरपालिका राहत दिने कि होइन त्यो पनि थाहा छैन, फिक्स छैन। यस्तै छ गाउँघरतिर। यति दुःख गरेर खेत रोपे है मान्छेहरू, अहिले चाहिँ सबै अन्त बाढी पसेर खेत सबै भस्मसुर पारेको अवस्था छ। के गर्ने, गाह्रो छ गाह्रो छ किसानहरूलाई। पारि चाहिँ पैयुँ पऱ्यो, यो सबै पैयुँ पऱ्यो। पैयुँको यो चाहिँ हाम्रो चाहिँ यो पैयुँको पहिला पहिला हामी चाहिँ दमाईथर भनेर चिन्ने गर्थ्यौँ। अहिले चाहिँ यसलाई चाहिँ हामीले यसको नाम चाहिँ रूपान्तरण भएर चाहिँ विशाल बजार भन्छन्। यो चाहिँ मान्छेको बस्ती अलिक धेरै भएन होला, त्यही भएर चाहिँ यसलाई विशाल बजार भनेको है। एकदम नामाकरण चाहिँ बवाल दामी छ। जसले राख्नुभयो उहाँलाई चाहिँ सल्युट छ, सल्युट सल्युट। किन भन्दाखेरि त बस्ती ठुलो हो नि त, विशाल बजार ठिक छ, राम्रो छ नि। यहाँ माथि चाहिँ चुत्रोखानी भन्छ होइन। पहिला पहिला चाहिँ यहाँ घर थियो, एउटा घर थियो होइन। त्यो घरका मान्छेहरू चाहिँ बसेर चाहिँ सबै मधेसतिर गए। चुत्रोखानी किन भनेको भन्दाखेरि यो पाखामा सबै चुत्रो हुन्थ्यो पहिला पहिला, त्यो चुत्रो धेरै पाइने भएर चाहिँ चुत्रोखानी भनेको हो। यहाँ चाहिँ हाम्रो नजिकै छ बाल साक्षरता प्राथमिक विद्यालय छ। यो पनि जीर्ण बनिसकेको अवस्था छ। किन भन्दाखेरि विद्यार्थीहरू छैनन्, लगभग लगभग छैनन् भन्दा नि हुन्छ होइन। जम्मा एक दुईजना छन्। अब अर्को वर्ष त्यही पनि हुने हुने थाहा छैन। अब त्यस्तै त हो नि, पढाइको गुणस्तर राम्रो हुँदै हुँदै जाने हो भने, राम्रो गर्ने हो भने त हुन्थ्यो कि। यस्तै छ गाउँघरमा मान्छे छैन, सबै बसेर गइसके। यस्तै छ। हामी चाहिँ डेली रूपमा चाहिँ अप एन्ड डाउन गर्छौँ, बागलुङ जाने आउने यस्तै हो। त्यही भएर चाहिँ तिलो डेली लाइफ युट्युब च्यानलमा चाहिँ यस्तै गाउँघरतिरको नयाँ नयाँ प्योर प्योर भिडियो आउँछन्। त्यसले गर्दाखेरि भिडियो हेर्न नभुल्नु होला। अनि यस च्यानल नयाँ हुनुहुन्छ भने, हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। मैले चाहिँ यस्तै गाउँघरतिरको नयाँ नयाँ भिडियो लिएर आउने गर्दछु। गाउँघरतिर के कस्तो चलिरहेको हुन्छ, कसरी जिन्दगी चलिरहेको हुन्छ, यो सम्बन्धी पनि लिएर आउने गर्दछु है। यस्तै छ। अब हाम्रो चाहिँ यता खानी छ नि त, मोस्ट पपुलर भनेको खानी हो कि, ढुङ्गे खानी भन्छ होइन। जमानादेखिको यो मान्छे हो। म चाहिँ बच्चा हुँदाखेरि काट्थेँ ढुङ्गा होइन, अझ पनि काट्छन्। तर चाहिँ दर्ता हुन सकेन। नगरपालिकाले हातमा लिएर यसलाई दर्ता प्रक्रियामा पुऱ्याएर कसरी हुन्छ चाहिँ त्यो गर्ने भए जे होस्, मान्छेहरूले धेरै रोजगार पाउँथे कि फेरि बन्थ्यो ब्याटथला, त्यो पनि अब सम्भव छैन, नगरपालिका गर्न सकिरहेको अवस्था छैन। अब खनिज पदार्थमा पर्दो रहेछ, त्यही पनि अब पहिलेदेखि व्यापार गर्ने बेच्ने गरेको भएर अहिले पनि हल्का हल्का म बेच्छु। त्यति पहिला जस्तो काम गर्ने मान्छेहरू मेन पावर छैन, त्यही चार पाँचजना हुनुहुन्छ, उहाँहरूले ढुङ्गा काट्नुहुन्छ, मैले चाहिँ खरिद गर्छु, अनि चाहिँ मैले यहाँ चाहिँ ठाउँ ठाउँमा सप्लाई गर्छु। यस्तै छ माहौली। माथि चाहिँ हाम्रो चाहिँ हाँडीको टापु भन्छ यो माथिको चाहिँ, ऊ त्यो चाहिँ टापु हाँडीको टापु भन्छ होइन। त्यहाँ पनि अहिले खासै कस्तो भन्दाखेरि मान्छेहरू चाहिँ घुमफिर गर्न यो गाउँतिर आउनु किन छोड्यो भन्दा मान्छेहरू बिस्तारै बिस्तारै यही जस्तै अब हाम्रो त पारी भकुन्डे भयो नि, भकुन्डेमा चाहिँ यहाँभन्दा राम्रो छ क्या, त्यहाँ जान्छन्, बाहिरबाट नजिक पनि पऱ्यो, त्यही भएर नि होला। पानी पर्ला जस्तो भइसक्यो। म चाहिँ अब घरतिर फर्कन्छु। जस्तो जे भए पनि होइन, जो मान्छे पीडित छन् नि उहाँहरूले चाहिँ क्षतिपूर्ति पाउनुपर्छ। नगरपालिकाले जससम्म सक्दो सहयोग गर्नुपर्छ। हेर्नु त खेतमा केही छैन, खेत त रुम्टा साइडमा जाने हेरौँ त यहाँ सब छिरेर बार के भन्छ हेर्नु त, सब खेतमा यति कम त खेत हुन्थ्यो, कति धान हुन्थ्यो हेरौँ त, मुरी मुरी 100 मुरीभन्दा बढी जान्छ यहाँ त हेर्नु त यति।
माथि त कोही नहोला, माथि त के नाम निशान केही छैन। ल साथीहरू, म चाहिँ अहिले भिडियो यही अन्त गर्न चाहन्छु। यस्तै यस्तै नयाँ भिडियो हेर्न तिलो डेली लाइफ भिडियो च्यानल सब्सक्राइब गर्नु होला भन्दै आजको एपिसोड बिदा हुन चाहन्छु साथीहरू। I will see you in the next video. Until then, bye.